यी तीन राशि भएका व्यक्तिहरू जो आफ्नो साथीसँग हैन, आफ्नो अत्यन्तै मिल्ने साथीसँग अथवा आफूले मन पराएका व्यक्तिसँग विशेष विवाह हुने योग बन्दछ तीन राशि भएका व्यक्तिहरूको। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुङ्गाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना, यही नै प्रार्थना गर्दछु। हजुरहरू हाम्रो च्यानलमा रहेर हामीलाई हेरिरहनु भएको छ भन्ने पूर्ण आशा छ। च्यानल त सब्सक्राइब सबैले गर्नुभएकै छ, सबैकोमा घन्टी त बजेकै छ, र पनि हजुरहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्। च्यानल सब्सक्राइब गरेर यो नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस् र हजुरको जीवन साथीको राशि पनि अवश्य कमेन्ट गर्नुहोस् कि यी राशिसँगको हजुरको सम्बन्ध जोडिएको छ कि छैन। र हजुरको निमित्त जो तीन राशि हुनुहुन्छ उहाँहरूको सम्भावना भएसम्म प्रेम विवाह हैन, सम्भावना भएसम्म सम्बन्ध गाढा रहने रहन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। हजुरको राशि यदि यो छ भने यस भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। यी जति पनि तीन राशि हुनुहुन्छ उहाँहरूको लागि दोस्ती नै, आफ्नो सम्बन्ध नै असली यानि कि असली र स्थायी प्रेमको आधार हो भन्ने एउटा सोच राखेर हर तरहबाट दोस्ती निभाउन, प्रेम निभाउन लागि पर्ने राशि हुन् यी। तिनै मध्ये राशि पहिलो राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूले के सम्झिनुहुन्छ भने हाम्रो जुन दोस्ती छ, मित्रता नै अत्यन्तै वफादारी हो र स्थिरता रहनुपर्छ भन्ने एउटा यो मान्यता राखेर हिँड्नुहुन्छ। जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको सम्भावना भएसम्म एक अर्का बीचको प्रेम सम्बन्ध रहिरहन्छ, बनिरहन्छ। हजुरहरूले भौतिक सुख सुविधालाई भोग्न सक्नुहुन्छ, लग्जरियस लाइफलाई बिताउन सक्नुहुन्छ, जीवनमा कुनै पनि चिजको कमी रहन दिनुहुन्न। जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि प्रेम विवाह अनि रिलेसन, सम्बन्ध, साथीभाइ बीचको प्रेम अत्यन्तै ज्यादा मिल्ने गर्दछ यो वृष राशि हुनुभएका व्यक्तिहरूको लागि। र यदि हजुरहरू पनि वृष राशि हुनुहुन्छ भने विचार गर्नुहोला, हजुरको जीवनमा कुनै पनि तरहबाट साथीभाइको कमी रहँदैनन्, हजुरलाई मन पराउने मानिसको पनि कमी रहँदैन। उमेर ढल्किँदै गएको छ भने पनि मन पराउने मानिसको कमी रहँदैनन् हजुरलाई। हो कि होइन? अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै छ। यी व्यक्तिहरू भनेका कस्ता हुन्छन् भने भावनाको राजा हुने गर्दछन्, भावनामा बग्ने भन्थे नि एउटा कसले, भावनाका छालहरू तरङ्गित हुने गरी भने झैँ यी कर्कट राशि हुनुभएका व्यक्तिहरूको त्यस्तै छ, भावनाका छालहरू तरङ्गित हुन्छन् यी राशिहरूका। जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूले आफ्नो जीवन साथीमा अत्यन्तै प्रेम खोजिरहनुहुन्छ क्या। जीवन साथीलाई सदैव प्रेम गरिरहौँ भन्ने एउटा भाव बोकेर रहनुहुन्छ। जोसँगको सम्बन्ध राख्नुहुन्छ मरिहत्ते गर्नुहुन्छ। कर्कट राशि भएका व्यक्तिले विचार गर्नुहोला। कोही व्यक्ति यस्तो पनि हुनुहुन्छ जसले आफूले सम्बन्ध बचाउन अत्यन्तै प्रयत्न गर्दा पनि सम्बन्ध बचाउन नसकेको पनि धेरै रहन्छ यी व्यक्तिहरूमा। किनभनेदेखि मन कमजोर रहन्छ, हत्तपत्त विश्वास नगर्ने, विश्वास गरेपछि मनैबाट भित्रैबाट विश्वास गर्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ कर्कट राशि। र जति पनि यी राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको पनि सम्बन्ध प्रेम सम्बन्धमा अगाडि बढ्ने, सुमधुरता आउने, प्रेम सम्बन्ध अगाडि बढेपछि त्यो प्रेम सम्बन्धलाई वैवाहिकसम्म लगेर जीवनको सहयात्रीसम्म रहने, सहयात्रा सँगै गर्ने एउटा सम्बन्ध बन्दछ हजुरहरूको। त्यसै गरी अर्को अनि विशेष राशि हुनुहुन्छ, कुन हो त्यो थाहा पाउनुभन्दा पूर्व अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोला, हजुरको राशि अवश्य पनि कमेन्ट गर्नुहोला। यी राशिहरू म अन्तिममा भन्छु यो कुन राशि हो भनेर। यो राशि भनेको कस्तो हुनुहुन्छ त भन्दा आफ्नो प्रेम सम्बन्धलाई कसरी हुन्छ हर तरहले सन्तुलनमा लाने, एकनासले बगोस् भन्ने चाहना राखेर अगाडि हिँड्नुहुन्छ, समझदारी रहन्छ। कसरी हुन्छ समझदारीमा जाउँ। प्रेमिकाले प्रेमीले खटपट भयो भने तापनि समझदारीमा जाने हजुरको लक्ष्य रहन्छ। अत्यन्तै विश्वास गर्नुहुन्छ आफ्नो जीवनसाथीप्रति, आँखा चिम्म गरेर। कुन राशि हो भन्ने विषयमा त्यो राशि हुनुहुन्छ तुला राशि। हजुरहरूले पनि आफ्नो जीवनलाई अत्यन्तै सुखमयसँगले व्यतीत गर्न सक्नुहुन्छ, अत्यन्तै सुमधुर ढङ्गले आफ्नो जीवनसाथीलाई अगाडि बढाउन सक्नुहुन्छ। यिनै राशिमध्ये एउटा राशि हुनुहुन्छ यो। यी तीन राशि भएका व्यक्तिहरूको सम्बन्ध निकै अगाडि र गहिरो रहने रहेको छ दर्शकवृन्द भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई मुरी मुरी साधुवाद। यदि हजुरहरूको पनि लभ लाइफ, फाइनेन्स आदि इत्यादि सम्बन्धी जानकारी लिनु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, केही शुल्क पनि अवश्य पनि लाग्नेछ भन्ने जानकारी दिँदै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। च्यानललाई अन्तिममा पनि अवश्य पनि सब्स्क्राइब गर्नुहोला, कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय शम्भु।